अहिले हामीले रामदी आसपासको दृश्यहरू देखिरहेका छौँ। जब मानिसको मृत्यु हुन्छ, दाह संस्कारको लागि यी नदीहरूमा दाह संस्कार गर्ने गरिन्छ। हिन्दू धर्म अनुसार यस्ता नदी तटहरूमा दाह संस्कार गरियो भने वैकुण्ठ वास हुने एउटा भनाइ छ र त्यही सत्यता अनुसार हिन्दू धर्मावलम्बीहरू यसरी दाह संस्कारको लागि उपस्थित हुने गर्दछन्। र रामदीका दृश्यहरू तपाईहरूलाई मैले यहाँ देखाइरहेको छु। अझ हाम्रो गाउँमा हाम्रो चाहिँ आदरणीय पालिकान्छ दाई, हामीले पालिकान्छ दाई भन्ने गर्दछौँ, उहाँको निधन भएको थियो। त्यो दिनमा हामी चाहिँ रामदीमा आएका थियौँ र त्यो अवसरमा मैले आखिर यहाँ चाहिँ केही फुटेजहरू लिएको छु। आखिर मानिसको जिन्दगी के नै छ, दुई दिनको चाहिँ एउटा रमझम हो। एक दिन सबैले यो संसारलाई, यो जिन्दगीलाई छोडेर जानु नै पर्छ र यसरी एउटा शाश्वत सत्य हो। यसरी नै एक दिन हामी चितामा जलेर संसारलाई विदाई गर्नुपर्ने हुन्छ र यसरी रामदीको आसपासको एरिया के कस्तो छ भनेर मैले तपाईहरूलाई यहाँ यो दृश्यमा देखाएँ। जो रामदी आउनुभएको छैन र रामदी कस्तो छ भनेर युट्युबमा यदि रामधीको घाट सर्च गर्नुभएको छ भने तपाईहरूले यो दृश्यबाट जानकारी लिन सक्नुहुन्छ। हरिओम तत्सत।